लाग्यो हामी चाहिँ एक भारी थाल बोक्यो।
अनि बुढो चाहिँ तलतिर हुनुहुन्छ। यो चाहिँ बुढोको लागि। हाम्रो चाहिँ खाना पाक्यो। ल हजुरहरू, हामी चाहिँ जाँदैछौँ।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो दाजुहरूको घर यस्तो छ दर्शकवृन्द। नास्पाती हेर्नु है, नास्पाती।
कस्तो मिठो छ अचार त, म त अचारसँग भए पनि भात खाने।
सिस्नु भात चाहिँ फेरि सबैको फेभरेट हो, निस्माको चाहिँ झन् फेभरेट। निस्माले चाहिँ
कसरी लाउनु?
हेलो एभ्रिवान, स्वागत छ निश्चल भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ भन्दा पनि मलाई चाहिँ हल्का रुघाले सताइरहेछ। मलाई चाहिँ फेरि बाह्रै मासकै रुघा चाहिँ कहिले छोड्दैन रुघाले, अनि त्यही हो, सामान्य रुघा लागिरहेको हुन्छ जहिले पनि। अनि त्यही हो। अनि आजको भिडियो के को छ भनेर तपाईँहरूले टाइटल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। अनि भिडियो पनि मैले आज चाहिँ अलिकति ढिलो ढिलो सुरु गरिरहेको छु, 8 बजीतिर, 8 बजिसक्यो अहिले चाहिँ बिहानको। अनि अस्तिदेखि सिस्नो खाने प्लान गरेको, निस्माले चाहिँ अब खाने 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 भनेको भनेकै थियो। कहिले पानी परेर नभ्याउने, कहिले रात परिहाल्ने होइन, स्कुलबाट आउने के के गर्ने यता त्यता कामले गर्दा नभ्याएर सिस्नो भात खानु धरी पाएको छैन क्या। अनि आज चाहिँ सिस्नो भात अनि रुख टमाटरको अचार बनाएर खाने योजना गरेको छु। अनि निस्मा चाहिँ यहाँनिर जुठो गर्दैछ है, देख्न सक्नुहुन्छ। टक्क लाएर बिहानको 8 बजेपछि है अहिले चाहिँ। अनि माथिबाट पानी जोडिरहेको छ। फेरि निस्मा चाहिँ जता जान्छ कुखुराहरू त्यतै पछ्याउँछ। यतापट्टि चाहिँ यो कुलो कसले काट्यो, निस्माले त होइन, यो आपाले काटेको होला सायद कुलो।
आपाले काट्नु भएको।
पर कसले काट्यो? पढ्यो भने त भोलि पढिन्छ नि त, परिन्छ भने।
अनि सोचेर त होइन ल, आपाले मात्रै काटिदिनु भएको अरे हिजो, मैले काटेको भनेको थियो। तर कसरी काटेको?
अनि यहाँनिर सिमसागहरू उम्रिएको थियो, दामी थियो। सिमसाग पनि मेटिएछ, तर हिजो एक छाक चाहिँ मजाले बनाएर खाइयो। हिजो बिहान त्यही सिमसाग खाएर स्कुल गएको निस्माहरू, सिमसाग र भात। अनि तपाईँहरूलाई म थोरै यहाँनिर चाहिँ अलैँची देखाउनु पऱ्यो क्या दर्शकहरू। अलैँची यसपालि भाउ राम्रो छ अरे, एक पाथी, मतलब एक पाथीको त्यही 1000 800-900 कति छ। अनि लगभग 50-60 पाथी फल्यो भने 50-60 हजार आउँछ। अलैँची घारीमा पस्दैछु म। अलैँची अलिअलि फलिएको छ, फल्नु चाहिँ त्यस्तो धेरै फलिएको छैन। अलैँची यसरी फलिरहेछ, देख्न सक्नुहुन्छ। सबै झ्याङमा यत्तिको धेरै पनि फलेको छैन, योभन्दा धेरै पनि फलेको छ, थोर पनि फलेको छ। यो चाहिँ एक झ्याङमा यति फलेको रहेछ। चट्ट यतातिर पनि छ अलैँचीहरू। तपाईँहरूलाई अलैँची थोरै देखाउँ भनेर आएको। अनि यसपालि भाउ राम्रो छ अरे, एक वर्षमा त्यही 60-70 हजार त्यो अलैँचीबाट हामी ल्याउँछौँ वर्षमा। त्यो पहिला पहिला धान रोपिन्थ्यो त्यो अलैँची रोपेकोमा, त्यतिखेर धान चाहिँ त्यही 8-9 हजारको, बढीमा 8-9 हजारको फल्थ्यो। अहिले अब अलैँची चाहिँ धेरै फल्छ फेरि। 5 वर्ष, 5-6 वर्षमा धान फल्ने, धानले उकास्ने पैसा चाहिँ एक वर्षमा अलैँचीले ल्याउँछ क्या। त्यही भएर अलैँची हालिदिएको हामीले। ल दर्शक लाग्यो हामी चाहिँ एक भारी थाल बोकेर, यता कराई दुईवटा, तिनजनाको जान्छौँ, तर यो थालबाट यति धेरै फोहोर हुन्छ, दुई चारवटा थाल भएको भए त्यति नै फोहोर हुन्थ्यो। अहिले जतिवटा थाल पटुकोहरू छ सबै फोहोर हुन्छ क्या, कुकुरले खाइसकेको भए।
ढोका लगाइदिनु भएको छ होला नि त बुढीले। खाएको छैन होला त्यसो भए। झाडु हाल्नु पर्ने
दर्शक, यो चाहिँ काँक्राको बोट, अनि काँक्रै फलेन क्या यसपालि हाम्रो घरमा। चाहिँ ठाडो रुख थियो, अस्ति नै हावाले पल्टाइदिएर यस्तो भएको। अब यो उठ्दैन पनि, उठाउनु पनि सकिँदैन। काँक्रा यत्रो झ्याङमा एउटा फलेको छैन। अनि यतापट्टि पनि छ यो काँक्राको बोट, यता पनि एउटा फलेको छैन, यतापट्टि पनि छ। यो झ्याङमा पनि एउटा फलेको छैन। के भएर हो? निस्माले रोपेर होला सायद यो वर्ष खासै नफलेको। अनि मौसम पनि राम्रो छैन आजको, कुहिरो लागिरहेछ, आँगनहरू बढाउनु पर्ने छ। खाना होइन, एउटा आलु ल्याउ त। सक्यो? कसले खायो? तिमीले? ल दर्शकवृन्द, हामीले आँगन बढार्यौँ, मैले यतापट्टि बढारेँ, निस्माले यता। अनि चट्टसँगले फोहोरहरू फ्याँकिसकेर अब चाहिँ हामी खाना बसाउनु लागेको छौँ। यसमा चाहिँ अन्डा तिमीलाई उसिन्दै थियो, तिम्रो छोरीलाई होला, आमा छोरीलाई। नखाने? खाने? त्यहाँ छ निस्मा। ओ, कुच्चो लिएर आऊ त। यतापट्टि पनि बढाएर छैन दर्शक पनि देख्न सक्नुहुन्छ, अन्डा उसिनेको अरे त्यहाँनिर त्यत्तिकै छ। चौकामा पकाउँछु आज। चौकामा आगो फुक्नु पर्थ्यो आज। के गरेको? हँ? यता हेर्नु त अरे। स्कुल जाने नजाने आज अरे? किन? मिसको खेताला छ आज? ए ल दर्शकवृन्द, आज मिसको खेताला छ अरे, अनि मिस जानु पाउनुहुन्न अरे, अनि छोरी चाहिँ नजाने अरे आज, स्कुलमा छुट्टीमा आएको छ अरे आज। यता चाहिँ कुखुराले हेर्नु न, खोस्रे हिजो निकालेको चल्ला खोस्रिन थाल्यो आज। ड्रागन फ्रुट हो, तर फल्छ फल्दैन, जागेको पनि छैन। यता दुईटा रोपेको छ निस्माले।
हजुरहरू, यहाँ चाहिँ बुढोले आगो बाल्नु हुँदैछ। बिहान चाहिँ मैले यताको यो ढुङ्गाको चौकामा बालेको थिएँ, अनि यहाँ चाहिँ बालेको थिएन, अनि बुढोलाई एकदम गाह्रो परिरहेको छ।
चौका उद्घाटन अस्ति गरेको, तर तपाईँहरूलाई देखाइनँ। निस्माले चाहिँ खालि यतै पकाउँछ, यता यहाँनिर पनि यो चौका पनि सुक्छ, यहीँ पकाऊ भनेको। अनि यहाँनिर चाहिँ डबल आगो सार्नु पर्यो अब। खाने होला होइन दुईजना? ल।
तपाईँ पनि खाने नि।
म खान्न। ल दर्शकवृन्द, चौका पनि रेडी भयो। अब हामी भात तयार गर्छौँ है त। घर? हँ? घर? मूल घर? ल जाऊ जाऊ। किन? अन्डा खाएर जाऊ न अहिले।
एकछिन न, आमा।
ल ल, सबै काट्दै गर न, म आउँछु। ल दर्शकवृन्द, छोरी चाहिँ दुबो काट्नु हिँड्नु, माछालाई चारो। अहिले एकछिनमा म पनि जान्छु, डोको बोकेर हिँड्नु। सकेन, टोक्यो। ल दर्शकवृन्द, धुवाँ रोकिन्छ चौकामा भने त झन् धुवाँ जम्मा हुन्छ कि के हो, तर आगो नबलेर।
त्यहीको परको काट्ने भनेको तिमी त है, यता र उता कुदिन्छौ। ल ल, नकाट्ने तिमी, अहिले पोतेलाई भएन हौ।
हो त छेउको
यहाँ चाहिँ आगो बलेर खेर गइसक्यो दर्शकबिन, देख्न सक्नुहुन्छ।
छेउमा काट न
चौका त यस्तो छ।
जाऊ
यो चाहिँ हाम्रो चौका चाहिँ सट्टै पसेको चौकामा चाहिँ कुकर चाहिँ कराही मात्रै पस्ने ठिक्क हुने रहेछ।
है।
अब आजलाई यत्तिकै हुन्छ। अब त्यो जाली बाट्नुपर्छ क्या,
ल हजुर, हामी चाहिँ आगो लगाउँदै अन्डा खाँदैछौँ। अनि बुढो चाहिँ तलतिर हुनुहुन्छ। यो चाहिँ बुढोको लागि, छोरी चाहिँ डल्लै खानुहुँदैछ। खानाको लागि बनाउनु हुँदैछ। अनि यो चाहिँ बुढोलाई।
एक सौ भाँचिहाल्यो।
यता हाम्रो छोरी चाहिँ रानी केलाउनु हुँदैछ। सेतोवाला मात्रै खानुहुन्छ नि त हाम्रो छोरी चाहिँ। ऊ रानीलाई एक साइडमा हेर्नुहोस् है। हाम्रो यो पनि काट्ने पनि भएको छ, हेर्नु न, दुईवटा भएछ। यो एउटा पापालाई
खाऊ न, ऊ मम्मीलाई देऊ, मम्मी खान्छ।
खानु न। हेर्नुहोस् है कुदेको छोरी चाहिँ फेरि। त्यो फोहोर बाल्टीमा छ। ल हजुर, यहाँ चाहिँ हाम्रो सिटी लाग्नु लाग्दैछ। अनि बुढो चाहिँ यता हुनुहुन्छ यता बाहिरमा, यहाँ चित्रले खेलिरहेको छ। हाम्रो चाहिँ खाना पाक्यो अब चाहिँ। ल हजुर, हामीले चाहिँ खाना उतारेर यहाँ पल्लोमा राखेको छौँ है, यहाँनिर पाक्यो। हामी चाहिँ भन्टा टिप्नु जाँदैछौँ माथि मूल घरमा चाहिँ छ छोरी र म। छोरी चाहिँ यसमा ल्याउने रे भेन्टा, अनि जाँदैछौँ घरमा मागेर ल्याउने छौँ भेन्टा चाहिँ। हाम्रो पनि जाग्दैछ तर फलेको चाहिँ छैन। माथि अँ हिँड्नु न, हिँड्नु न माथि। ल हजुरहरू, हामी चाहिँ जाँदैछौँ। यसमा ल्याउने रे क्या छोरीले चाहिँ। अनि त्यही भएर जाँदैछौँ भ्यान्टा टिप्नुलाई। हिँड्नु न। हामी चाहिँ भेन्टा भएको बोटमा आइसकेको छौँ। ल यहाँनिर छ भेन्टा चाहिँ, तर मसिनो छ क्या गाइस। भेन्टा चाहिँ टिप्दैछु, मसिनो छ क्या गाइस भेन्टा चाहिँ। यत्रोहरू भेटिनँ क्या गाइस, मैले यत्रो यत्रो टिपिरहेको छु। छोरी यता हुनुहुन्छ। भेन्टा चाहिँ टन्नै फलिरहेछ तर बोट मर्नु थालिरहेछ क्या गाइस यसरी। अब यहाँको एक दाना टिप्छौँ। भेन्टा छ दाना टिप्यौँ अनि घरतिर लाग्दैछौँ त्यो हजुरहरू। अनि तल गएपछि हामीले यो पकाउनु पर्ने हुन्छ है त। ल हजुर, चाहिँ हामी भेन्टा बजाउनु लाग्दैछौँ। यहाँनिर हामीले चाहिँ पानी चाहिँ भित्रबाट ल्याइसकेको छौँ अनि भेन्टा पनि टिपेर ल्याएको छौँ। भेन्टा चाहिँ ठुल्ठुलो छ है, फेरि देख्न सक्नुहुन्छ है। होइन तपाईँ त्यति तपाईँ यता हटाऊँ, यता साइडमा हटाउनु ल तपाईँ, उता त्यो कराई भएकोतिर हो किन हौ?
ल दर्शकबिन, यहाँनिर चाहिँ निस्माले खाना उतारेर पनि यहाँनिर भेन्टा बसाइरहेको रहेछ, देख्न सक्नुहुन्छ।
यताको चाहिँ हाम्रो रक्सीहरू पकाउने, अनि कहिलेकाहीँ यहाँ पनि पकाउँछौँ हामी। हाम्रो चौका चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यतापट्टि यो अलिकति भाँडाहरू छिरिजाने भएर यहाँनिर बनाउँदैछु, यो रठहरू सिधा बनाएर। अघि चाहिँ धुम्म परिरहेको थियो, अहिले चाहिँ घाम लाग्दैछ, देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ माथि के भन्छ, ऊ ल्याउनु गइरहेछ तार, यहाँनिर पनि ल्याउनु त ल्याएको रहेछ, तर यो ठुलो तार भयो क्या। कता हौ सर? कसको हो र? ल ल ल ल, खन्नु जाँदैछ हाम्रो तलतिरको रामचन्द्र भाइ। ल दर्शकवृन्द, हामी चाहिँ अहिले यहाँनिर सिस्नो टिप्न आइसकेको छौँ। चट्ट लाएर निस्माले सिस्नो टिप्दैछ। अनि अहिलेसम्म 2 घन्टा लाएर जाली बनाइयो, लास्टमा रिजल्ट चाहिँ राम्रो आएन। रिजल्ट राम्रो नआएपछि चाहिँ हामी त्यसलाई भरेतिर बनाउने भनेर यता सिस्नो टिप्न आइयो। 11 बजिसकेछ, आपाहरू पनि अघि आइसक्नुभयो। अनि सिस्नो टिपेर लगेर पकाएर खानुपर्ने हुन्छ। ढिलो ढिलो भइसक्यो आज, भोक पनि लागिसक्यो। निस्माले यता टिप्दैछ। यतातिर आजको मौसम यस्तो छ है, देख्न सक्नुहुन्छ। यताको यो चाहिँ निभारा घाँस है, हाम्रोतिरको यो एकदम पछि यो के भन्छ, मङ्सिर पुस लगायत माघ फागुनतिर खुवाइन्छ यो घाँस चाहिँ। अहिले चाहिँ यस्तो कलकलाउँदो भइरहेछ। यसमा सानो डोको बोकेर सिस्नो टिप्नु लागिरहेको छ यतातिर। ल दर्शकवृन्द, यता चाहिँ यो बदाम है, बदामको बोट, अनि चट्टसँगले निस्माले रोपेको छ। बदाम चाहिँ हाम्रोतिर पनि फल्दो रहेछ क्या, पोहोर हामीले ट्राई गरेको थियौँ, अनि यसपालि पनि निस्माले ट्राई गर्दैछ। मकैहरू पनि हल्का पाक्न थालिसकेछ। यता चाहिँ हामीले गर्दैछौँ यो बारी चाहिँ। उता भाउजूहरू त्यहाँनिर मकै भाँचेर पनि केलाउन थालिसक्नु भएछ उतातिर, देख्न सक्नुहुन्छ। अन्डा, अन्डा फुलेछ भाउजू, निकालिदिनु है यता 20-25 दाना। त्यहाँनिर अन्डा देखाउँदै हुनुहुन्छ। निस्माले यताबाट टिप्दैछ अनि फुल रोपिरहेको छ यहाँ चाहिँ। कसले रोपेको यो फुल? निस्मा र बहिनीले रोपेको अरे यता फुलहरू तिहारको लागि। सानो डोको, यो आपाले बनेको डोको है, दर्शकवृन्द देख्न सक्नुहुन्छ। डोका सिस्नो चाहिँ एकदम राम्रो रहेछ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो गोरुको गोठ छेउमा आयौँ। यो चाहिँ हाम्रो दुईवटा गोरु छ। टक्कसँगले सिस्नो यता टिप्दैछ निस्माले उ पर। सिस्नो चाहिँ त्यहाँ छ, यहाँनिर चाहिँ, तर राम्रो रहेनछ, नटिपौँ है। यो अलिक डुक्कु डुक्कु खाले रहेनछ क्या, सिकुटे सिकुटे खाले रहेछ, मिठो हुँदैन यो। हिजो आज तर यो पानी परेको परेको भएर सिस्नु पनि मिठो छैन होला, खल्लो होला। हामी चाहिँ यो दाजुहरूको घर तपाईँहरूलाई देखाउँथेँ मैले सधैँ, उहाँहरूकोमा जाँदैछु। उहाँहरू चाहिँ दामदाछा, चामलिङ राई दामदे आछा हुनुहुन्छ। अनि यहाँ एक घर मात्रै हुनुहुन्छ कि उहाँको दाजुभाइहरू चाहिँ पल्लोपट्टि, यो उता डाँडा उतापट्टि गाउँ छ, त्यता हुनुहुन्छ। अहिले यहाँ एक्लै बस्नुहुन्छ, तर घरमा प्रायः जसो हुनुहुन्न उहाँ चाहिँ, उतैतिर दाजुभाइकोतिरै प्रायः जसो हुनुहुन्छ। दाजु, खोर्सानी त खतरा फलाउनु भएछ यहाँनिर। दाजुहरूको घर यस्तो छ दर्शकवृन्द। नास्पाती हेर्नु है, नास्पाती। त्यो कुखुरा खोरमा पछाडि टिप न। ल दर्शकवृन्द, लास्टमा बाउले यहाँनिर जाली बुनिदिँदै हुनुहुन्छ। हाम्रो आइडियाले खासै काम गरेन, काम नगरेपछि आपाले बनाउँदै हुनुहुन्छ यहाँ। ल दर्शकवृन्द, हाम्रो आइडिया चाहिँ यस्तो भयो कै, यो आइडिया कडाइ बस्नुको लागि त ठिकै हुन्छ, तर यो काम गरेन यसले। काम नगरेपछि यसलाई आउट, यसलाई आउट, यो राख्छौँ हामी। यो जाली बन्दै हुन्छ आपाले, हो यो जालीको चाहिँ हुन्छ। चाहिँ भ्यान्टा दर्शक।
यो कराईमा पो बनाऊँ कि के हो?
सिस्नु? यस्तो हुन्छ त।
मिठो हुन्छ होला। भाँडा बनाउँदा जोडिराख्नुपर्छ कि मामा सेटको भाँडामा पकाउनु? के लाउँछु?
त्यो दुइटै पात फ्याँक्नु, किराले कोल्याप्स हानेको छ।
यो हो न।
आपाले त यस्तो बनाइसक्नुहुन्छ दर्शक, देख्न सक्नुहुन्छ। आपाकै आइडिया सही लाग्यो है लास्टमा आएर। मेरो आइडियाले काम गरेन, 1 घन्टा समय खेर गयो। बनाउँदा बनाउँदा गऱ्यौँ, लास्टमा भात बसाउँदा बसाइन्छ, घोप्टी जाने खालकै भयो। त्यही भएर आपाले बनाउँदै हुनुहुन्छ यहाँनिर एकदम आइडिया लाएर। ल दर्शकवृन्द, यहाँ चाहिँ हामी यो के भन्छ नुन हाल्दैछौँ चट्ट लगाएर लगाइराखौँ। अनि लसुन पनि हाल्छौँ हामी, लसुन केलाउँछौँ चाहिँ टक्कसँगले। 2-4 केजी लिएर रोप्नुपर्छ यसपालि चाहिँ। ल दर्शक, यहाँ चाहिँ लसुन कुट्दैछु है म। यो लसुन चाहिँ त्यहाँनिर सिस्नुमा हाल्नुलाई यत्तिकै हाल्छ कि अझै पिठो बनाएर हाल्छ
अलिक ढिलो बनाउनु पर्छ नि हौ।
यो?
त्यत्रो त्यत्रो लाग्छ त, लाग्दैन पो त भाइ,
म त्यत्तिकै होला भन्छु त।
मैदा पिन्नुपर्छ।
ल दर्शकबिन, लसुन पनि हामीले पिसिसक्यौँ। चौकामा चाहिँ अलिक ठुलो भयो क्या, त्यही भएर यतापट्टि नै हामीले भात ए सरी सिस्नुको बान बसिरहेको छौँ। यता चाहिँ ठुलो भएर आगो नै मजाले भेटेन, चौका धेरै ठुलो भएछ सानो बानलाई। यसमाले त केलाको केलाकै छ, अब यता बसिरहेछ। दर्शकबिन, आमा र छोरी पनि आइपुग्यो है, बल्ल बल्ल बल्ल।
ढिलो गर्यौ त भन्दैछ छोरीले।
किन ढिलो गरेको नि छोरी? कोकुला ल्याउनु अघि गएको, अहिले भर्खर आउँदैछ।
ढिलो गर्यौ त।
अनि यता चाहिँ हाम्रो ससुरा बुहारी सिस्नुले चिल्छ, यो भुइँभरि सिस्नु छ। लड्यौ कहाँ?
माथि
आपाले सिस्नु बनाउँछ, यता आमा ए निस्माले चाहिँ
के कोकोसँग तासा तासा पनि खानुपर्ने।
के हो त नस्पति?
नास्पति
ऊ त ल छेउमा बस्यो। निस्माले यता अचार पिस्छ।
तल उमा बस्छ।
आज बाउको हातले पकाएको सिस्नु
कस्तो हुने हो?
मिठो हुन्छ,
पानी कुदाइ कुदाइ खन्ड
नुन कडा भएन भने मिठो हुन्छ अरे।
नुन लाग्छ तपाईँले लगाएको नुन त मैले होइन
फेरि थप्दै थियो जस्तो लागेको थियो त भाँडामा।
आलुको दाम।
नातिनी बोजू यता नस्पति तास्दै। कसले ल्यायो? को बाबा? खोइ बाबा? तिम्रो बाबा खोइ? तिम्रो बाबा खोइ?
बाबा देखेको
बाबा खोइ देखाउ त मलाई। म हो?
उठाइदिउँ।
अलिक घोलाई मजाले नुन एक ठाउँ हुन्छ।
कहाँ उता पसल गएको किन्न? होइन, ऊ त दुबईमा राखिदिएको
कस्तो मिठो छ अचार त, म त अचारसँग भए पनि भात खाने। भिजाउनु पर्छ क्या त?
खै लसुन लगाइसकेको? ल दर्शकबिन, लसुन चाहिँ निस्मा र आपाले लगाइसकेछ। ऊहरू लाउनुपर्छ लिम्बू टिमुरहरू। मैदा हो के दुट्टाउँछ दर्शकबिन, यहाँ चाहिँ मैदा मकैको पिठोहरू रहेनछ र मैदा लगाएको। अनि यसरी दाउनीको लागि माथि थियो, अब होस् यही लगाइदिउँ। यसरी लगायो भने ढुट्टिन्छ, त्यति हो भइहाल्छ नि त, फुल्लिन्छ।
धेरै हो सिस्नु पुग्दैन होला भन्छु सिस्नुले।
दाइहरू चाहिँ यहाँनिर माछालाई घाँस काट्दै हुनुहुँदो रहेछ।
चट्ट लाएर यो चाहिँ माछाको लागि नै पालेको है, सबै हरियो देख्दै हुन्छ रोटैभरि चाहिँ माछालाई।
माछा एक डोको लायो भने 5वटा माछा छ, एकै दिनमा खाइसक्छ।
यसको एक लिम्ठो हालिदिनुहुन्छ दिनमा, भोलि हेर्दा त्यो खाइसकेको हुन्छ।
माछा चाहिँ यत्रो यत्रो रहेछ, खाएकै आउँछ।
भाउजू यता हुनुहुन्छ, टन्न खाएर बढ्छ छिटो। अब कस्तो हुन्छ भने 6 महिना खान्छ यहाँको हाम्रो माछाले, 6 महिना खाँदैन फेरि जाडोले गर्दा पछि मङ्सिर पुसमा खाँदै खाँदैन। डाँठ त खाँदैन होला होइन, डाँठ।
खान्छ।
ओ मलाई खोजेको हो कि हो? हो ह्यान्डसेक गरौँ नि त ल। आऊ नि ल, हिँड सिस्नु भात खानु लिएर आउनु भाउजू, खान्छ सिस्नु भात, रोगपात छ नि होइन। ल दर्शकबिन, सिस्नु चाहिँ तयार भइसक्यो है त। अब लाग्यो
मुखै बिग्रेको
अलिक नुन लागेन अरे, अब भित्रै लगेर हालौँ न
लाग्छ लाग्छ।
ल अलिकति। ल लागेछ त। दर्शकबिन, हामी चाहिँ अब यहाँनिर सिस्नु भात पस्किन लागेको छौँ। अनि आपा आमा छोरी चाहिँ हात धुन गइरहेछ। टक्क लाएर फेरि मकैको भात, सरी मकैको चामलको भात चाहिँ मिठो हुन्थ्यो सिस्नुसँग। हाम्रो चाहिँ मिलमा जानु नपाएर ठ्याक्कै सकिरहेको छ चामल पनि, अनि त्यही भएर हामीले चाहिँ यही चामलको भातमै गर्दैछौँ।
मिठो हुन्छ, मिठो हुन्छ। मलाई पनि पस्किनु,
सबैलाई पस्क्यो होइन।
तपाईँलाई यसमा होइन, यो यसमा पनि मैदा मुछ्यो भने चाहिँ मिठो हुने रहेछ। तर आज मैदा कम्ती थियो र नमुसेको।
केमा
यो चामलको भातमा होइन मैदा लाउनु पर्ने रहेछ, मैदाले यस्तो भत्काउनु पर्ने रहेछ, मिठो हुने रहेछ।
कहाँ खाएको?
फुपेकोमा खाएको भातमाथि कि यहाँ
भातमाथि अचार दर्शकबिन यो।
तपाईँलाई फेरि पुग्दैन, म त धेर खान्छु यहाँ लगाएर यति खान्छु। यो छोरीलाई अहिले लगाइदिएँ यति ल, बाटेर खानु। फेरि डुक्को छैन छोरीलाई, छोरीलाई डुक्को तान न।
ओए लड्दैछ। ल दर्शकबिन, अब खाना खान थाल्यौँ।
मलाई चाहिँ नला है, यी छ यहाँ भयो नला न।
ढोका लगाइदिउँ
ल भन, ल भन।
ल ल ल,
ल।
हातमा न हात पोख है।
ओफ ओफ नबाज्नु।
सासु ससुरा बुहारी पछि बाजे के हेर्दा कस्तो देखिन्थ्यो होला होइन।
पनि साइली भन्दो, यस्ता हाला बाउ भन्दो।
जानिस्
मिलु लु दाल र भात खाउँ है, दाल र भात।
खोर्सानी धेरै नखानु होला कि
म चाहिँ खोर्सानी त यहाँ।
आज मात्रै खाने।
कस्तो भयो कि लागेन नुन। अचारसँग ठिकै होला होइन हो।
ओहो दामी
के भन्छ दामीलाई
दामी दामी मिठो।
मिठो दर्शक मिठो भयो अरे। मलाई पनि मिठो भइसक्यो बाउहरूले खाएको देखेर, बाउआमाले खाएको देखेर। थुक मात्र चिन्नु बाँकी छ, तर थुकलाई चुहाउनु दिएको छैन भने निल्दैछु। छोरीको पनि फेरि फेभरेट हो नि सिस्नु भात त,
जस्तो कोको म त्यस्तै भन न।
होइन त छोरी? आथु ल ल।
हजुर भन। कम्ती कम खाने।
सिस्नु भात चाहिँ फेरि सबैको फेभरेट हो, निस्माको चाहिँ झन् फेभरेट। निस्माले चाहिँ दुई गाँसमै खाइसकेछ भात। ल र खाउ ल र, यहाँ आमाहरूलाई पनि थपिदिउ।
के छ हाम्रो नानीहरू जस्तो त
घोप्टी अरे हौ बोजूको।
मसिनो जस्तो, मसिनो नानी जस्तो के।
छोरीलाई त दिनकै सिस्नु भातै पकाएर दियो भने मोटाउँथ्यो होला है।
आमा माग्नु है दाल, आपा माग्नु है।
ल ल, अहिले अहिले माग्छु।
तिमीलाई पनि माग्छौ?
आज यति खान्छु मुटु मिचेर भए।
मुटु छुएर हिँड्नै नसकिने गरी खानु भात।
पसिना आयो।
खली पसिना चुहाउँदै खाऊ।
छोरीको पनि पसिना आयो।
होइन, अस्ति खानु मन लागेको। त्यसमा अझ अमिलो साँधेको भए त म त कति खान्थेँ होला।
अमिलो छैन, अहिले फल्ने बेलै भएको छैन।
कागती लाउन
कागती नै छैन।
ए कागती अरे हौ चुक।
तामा त छ त माथि मेसु।
साँच्ची तामा खाने बेला कहिले हो?
अब भएको है,
ए साँच्ची भोलि बिहान काटौँ ल बाउ तामा खोजेर खोजेर।
पर छ ठाटीमा,
पानी खानु। ए आमा दाल पुगेन।
तामा त फेरि फेभरेट हो नि।
ठाटीमा छ है।
भोलि बिहानै जाउँ होइन, भोलि बिहानै गएर काटेर लिएर पकाएर खाउँ उसिनेर
ए ल ल दुइटै। आपा
अलिकति मात्रै
चड्याक चड्याक पारेर।
हस् खाना
तिमीलाई पनि राख सानोलाई
राखिदिन्छु।
मलाई सिस्नु राखिसकेको छ।
म
ए एकपटक भयो।
ओ पर ठाटीमा ठिक्क भएको रहेछ है खाने बेला।
ल भोलि बिहान दर्शकबिन अब म पनि लिन थालेँ है त। च्याप्प लाएर सिस्नु भात, यो अचार भएन भने चाहिँ सिस्नुलाई खल्लो हुन्छ फेरि, पानी परेर खल्लो हुन्छ भन्छ सिस्नु होइन, तर यो अचार भयो भने खल्लै हुँदैन सिस्नु।
अचार लगाइदिनु बुवा, अचार कता हौ मिस चाहिँ?
ए
ए ए ए
त्यो हेर्नु भएको होला।
ल लिउँ है त हजुरहरू,
कसरी लगाउनु अचार?
देख्यो बाबा,
आज फेरि कति थोरै भयो कि सिस्नु। भाइलाई पनि खुवाउँछौ तिमी?
धेरै हुन्थ्यो होला जाली बनाउने हुँदाखेरि दिन बितिहाल्यो।
तेरो भात फालिदिन्छु भाइले, अनि खाइसकेपछि
भाइ तिमीलाई पिरो छ है। ए
ऊ आपा भात,
अहिले मिलो
मिलको भात अलिकति सिस्नो मागेर भाइले
ओ भतिजलाई भात दिनु नि।
कोप्पाले खुवाइदिन्छ क्या अहिले।
कोपाल खुवाउनु।
बाठी
आज त नुन पनि ठिक्क हो यो।
अब न्यु पिरो भयो।
खुवाइदिइहाल्छ फेरि, नदिनु पर्छ नि पिरो छोरीको, आफूले खुवाइदिन्छ।
अह चाटेर खान्छु, चाटेर खानु पऱ्यो। मिठो रहेछ कराई। पानी खानु खोजेको कि भाइलाई यो अलिकति पानी चुसाउ त। आमा खाना पुगेको सकियो।
पुगेको है पानी, पुगेको है।
देख्यो के
नाना।
को नाना? ल दर्शकबिन खाना खाइसकेर पनि छोरी चाहिँ बढार्न थालिसक्यो जुठोहरू। त कोकोहरू आउनु भएको छ, मास्तिराको भतिज ताई सबैजना हुनुहुन्छ। आमाहरू भर्खर खाएर हात धुँदै हुनुहुन्छ, आपाले हात धुनु भएको छैन, निस्माले हात धोएर यहाँ बसिरहेको छ।
फेरि बढाउन थाल्नुभयो। त्यही हो दर्शकवृन्द, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने like, comment, share, don't forget subscribe गर्नु होला। तपाईँहरूमा आज अर्को भिडियोमा भेट्नेछु। यो भिडियोमा छुट्टिन्छौँ। अर्को भिडियो के को हुन्छ भनेर तपाईँहरूले अघि थाहा पाउनु भएको छ। सो अर्को भिडियो वेटिङ गर्नु होला। बाई बाई सम्पूर्णमा।